दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। फेरि पनि नयाँ भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ र आज विशेष गरी यति बेला निर्वाचन सकिसकेपछि देशव्यापी रूपमा एउटा समानुपातिक तर्फको जुन निर्वाचन प्रणाली छ त्यस विषयलाई लिएर धरानबाट एउटा केन्द्रीय कार्यालय बनाएर धरानलाई केन्द्रबिन्दु बनाएर जन्मिएको श्रम संस्कृति पार्टी, जसमा चाहिँ धरान उपमहानगरपालिकाका निवर्तमान मेयर साथै संसदीय पार्टीका अध्यक्ष आफै पनि यस क्षेत्रबाट उम्मेदवार हुनुहुन्थ्यो र उहाँ प्रत्यक्ष रूपमा उम्मेदवार भएर यस क्षेत्रबाट सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ विजय भइसकेपछि समानुपातिकतर्फ जुन राज्यले संविधानले तोकेको बमोजिम 3% थ्रेसोल्ड कटाएर चाहिँ यति बेला राष्ट्रिय पार्टी भइरहेको छ र राष्ट्रिय पार्टी भइरहँदाखेरि यति बेला संसदमा चाहिँ 3जना प्रत्यक्ष उम्मेदवार र साथसाथै समानुपातिक तर्फबाट लगभग 4जना उम्मेदवार चाहिँ श्रम संस्कृति पार्टीले पाएको छ र यसमा यति बेला धरानमा ठुलो बवन्डर मचिरहेको छ। हामी सबैलाई अवगत नै छ। यति बेला सामाजिक सञ्जालमा हेरिरहँदाखेरि श्रम संस्कृति पार्टी माटो चुनाव चिन्हबाट जुन निर्वाचनमा सहभागी भएको थियो, यो पार्टीबाट चाहिँ यति बेला जुन समानुपातिक प्रणालीबाट संसद छान्ने प्रक्रियाबाट चाहिँ यति बेला तछाड र मछाड भएको अवस्था सिर्जना भएको छ र यहाँ एउटा ठुलो विवादको सिर्जना भइरहेको छ र हामीले प्रत्यक्ष देखिरहेका छौँ। सामाजिक सञ्जालहरूमा पनि व्यापक रूपमा फैलिरहेको अवस्था छ र यहाँ चाहिँ आकाङ्क्षीहरू बढी भएका छन्, तर जुन समानुपातिकबाट पाउनुपर्ने 4जना मात्र पाउने भएको कारणले गर्दाखेरि आकाङ्क्षीहरू सबैजना अटाउन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि यति बेला धरान यो समानुपातिक तर्फबाट चाहिँ श्रम संस्कृति पार्टी अलिकति विवादमा तानिएको छ र सबैजना आकाङ्क्षीहरू चाहिँ बढेर जानुभएको छ। पक्कै पनि यति बेला प्रत्यक्षबाट 3जना भइरहँदाखेरि अब सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ हर्क साम्पाङ प्रत्यक्ष उम्मेदवारले विजय हासिल गरिसकेपछि अन्य ठाउँहरूकोबाट पनि समावेश गर्नुपर्ने अवस्था हुन्छ र अन्य जात जाति जस्तै खसारियन, दलित, मुस्लिम, मधेसी लगायतका उम्मेदवारहरूलाई पनि यहाँबाट संसदमा छिराउनका लागि समानुपातिक प्रणाली बनाइएको हुन्छ र यसको कारणले गर्दाखेरि पनि धेरैजनालाई अटाउन सक्ने अवस्था नभएको र अरूलाई पनि मौका दिनुपर्ने र अरूलाई पनि समावेश गर्नु पर्ने कारणले गर्दाखेरि चाहिँ धेरैजना यति बेला रुष्ट भइरहनु भएको छ। संसदीय पार्टीभित्रकै मान्छेहरू पनि यति बेला रुष्ट भइरहनु भएको छ र सामाजिक सञ्जालहरूमा म भइन भने यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु, म नै हुनुपर्छ भन्ने खालको दाबी यति बेला सबैले गरिरहनु भएको छ आकाङ्क्षीहरूले र पक्कै पनि एउटा ठुलो एउटा बवन्डर सिर्जना भएको छ। यही बिचमा संसदीय पार्टीका हर्क साम्पाङ जो निर्वाचित माननीय हर्क साम्पाङ पनि हुनुहुन्छ, माननीय ज्यू पनि हुनुहुन्छ, उहाँले यस विषयमा चाहिँ आफ्नो औपचारिक धारणा भने अहिलेसम्म ल्याइसक्नु भएको छैन। उहाँले कहीँ कतै कसलाई समावेश गर्दैछौँ, को कोलाई चाहिँ संसद बनाउँदैछौँ भनेर उहाँले अहिलेसम्म औपचारिक रूपमा चाहिँ भनिरहनु भएको छैन। तर पनि यति बेला उहाँका समर्थकहरू, उहाँका शुभेच्छुकहरू, उहाँलाई सघाउने व्यक्तित्वहरू जो उम्मेदवारको रूपमा बन्द सूचीमा पर्नु भएको थियो जुन समानुपातिक तर्फको प्रणालीमा, त्यसका आकाङ्क्षीहरूले चाहिँ यति बेला ठुलो मै हुनुपर्छ, म भइन भने यस्तो गर्छु उस्तो गर्छु भनेर एउटा तनाव सिर्जना गरिरहनु भएको छ र उहाँले आज चाहिँ एउटा स्ट्याटस पनि लेख्नु भएको छ। मैले यसो उहाँको आइडी हेर्दै जाँदाखेरि एउटा स्ट्याटस देखेँ, भात खाऊ मेरो टाउको नखाऊ, भात खाऊ मेरो टाउको नखाऊ भनेर उहाँले लेखिरहनु भएको छ। पक्कै पनि यो अहिले धरानमा सिर्जना भएको यो विवादकै विषयलाई लिएर हुन सक्छ है भन्ने आकलन हाम्रो छ, किनकि यो अहिले एकदमै टाउको दुखाइको विषय रहेको छ। समानुपातिक प्रणालीमा सांसद बन्नका लागि तछाड र मछाड भइरहेको अवस्थामा उहाँलाई पनि एकदमै तनाव अवस्था भएको छ। उहाँले देशैभरिका सांसदहरूलाई चाहिँ जुन प्रत्यक्षमा लान नसकिरहेको अवस्थामा उहाँले अब समानुपातिक तर्फबाट बन्द सूचीमा परेकाहरूलाई चाहिँ केही मानिसहरूलाई चाहिँ एउटा समावेशी तरिकाले चाहिँ लैजानुपर्ने अवस्था भइरहँदाखेरि धरानबाटै उहाँकै नजिकका शुभेच्छुकहरूबाट नै यस्तो खालको आइसकेपछि उहाँले यो स्ट्याटस लेख्नु भएको हो कि भन्ने हाम्रो आकलन रहेको छ र उहाँले चाहिँ अहिले 41 मिनट अगाडि चाहिँ यो लेख्नु भएको रहेछ र यसमा केही कमेन्टहरू आएका छन् र यसमा आएका कमेन्टहरू तपाईँहरूको माझमा म पढेर सुनाउन गइरहेको छु। दिप राई लेख्नुहुन्छ, टाउको खानेलाई अब राउन्ड किक हानेर रिङ आउट हान्नुपर्छ, अब अति भो, अब साह्रै गाह्रो भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी टाउकोमा अलिकति मह लगाइदिनुहोस्, त्यही मह चाच्छन् माननीयज्यू भनेर युवराज राई अलौकिकले लेख्नु भएको छ। त्यसै गरी अरू पनि कमेन्टहरू धेरै आएका छन् र म तपाईँहरूलाई क्रमशः यो कमेन्टहरू केही पढेर सुनाउने छु। र यहाँ अरू कमेन्टहरू आउँदैछन्, म केही कमेन्टहरूलाई मात्र तपाईँहरूको माझमा राख्न गइरहेको छु। अनिस ढकाल लेख्नुहुन्छ, if Harka and Yamraj are in the same room please rescue Yamraj first भनेर लेख्नु भएको छ। त्यसै गरी सन्त बहादुर राई लेख्नुहुन्छ, चारजना समानुपातिकमा परेका छ, तछाड मछाड भएको देख्दा अचम्म लाग्छ, अहिले प्रत्यक्ष कमजोरी छ, झन् अलिक जनताहरूको पक्षमा बोल्न सक्ने मान्छे जानुपर्ने बेलामा म हुनैपर्छ भन्ने भन्छन्, यस्तो त्यहाँ गएर कुरा सुन्दै बस्नुको लागि मात्र सोध्छन् कि क्या हो भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरै कमेन्टहरू आएका छन् र यसरी तपाईँहरूलाई केही कमेन्टहरू मात्र मैले राखिरहेको छु। भूमिराज राई, अध्यक्षज्यू भाषा शैली परिवर्तन अत्यन्त आवश्यक छ, कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, हामीले यो रणनीति अपनाउनु पर्छ भनेर लेख्नु भएको छ। त्यसै गरी सुमन श्रेष्ठ लेख्नुहुन्छ, यो पीडा हर जो कोहीले बुझ्दैन, किन किन यो हाम्रो नौलो अभ्यास हो भनेर लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरै कमेन्टहरू आएका छन्, तपाईँहरूलाई मैले केही कमेन्टहरू मात्र राखिरहेको छु। विकास चामलिङ राई लेख्नुहुन्छ, हजुर पनि अब त अलिकति डिप्लोमेट हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ है, अरूको थाहा भएन, यसरी पोस्ट गर्नु भन्दा परिवारभित्रको कुरा मिलाउनुहोस्, बैठक बस्नुहोस्, हुन त सबैले चित्त बुझाउन सकिन्न, त्यही पनि सबै बस्नुहोस्, कुरा राख्नुहोस्, सुन्नुहोस्, सुनाउनुहोस्, अनि हामी जनता छँदैछौँ नि, कुरो नमिले भनेर यसरी लेख्नु भएको छ। त्यसै गरी धेरैवटा यहाँ कमेन्टहरू आएका छन्, मैले तपाईँहरूलाई यति कमेन्ट राख्दै यसरी पक्कै पनि यो एउटा ठुलो एउटा बवन्डर धरानमा मचिरहेको छ। यति बेला समानुपातिक तर्फबाट को जाने, कसलाई संसद बनाउने, कसलाई माथि पुर्याउने भन्ने विषयमा चाहिँ यति बेला ठुलो बवन्डर सिर्जना भइरहेको अवस्था यति बेला धरानको संसदीय पार्टी केन्द्रीय कार्यालयले बेहोरिरहनु परेको छ। यति बेला समानुपातिक तर्फबाट एकदमै न्यून सिट ल्याइरहेको छ। देश घन्टीमय भएको छ। देशमा अधिकांश क्षेत्रहरूमा चाहिँ घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीले जितिरहेको अवस्था छ भने यसरी यो बवन्डर मचाउनु अलिकति उचित होइन कि भन्ने हामीलाई पनि महसुस भएको छ। किनकि एउटा भर्खरै जन्मिँदै गरेको पार्टी, भर्खरै उर्बाउँदै गरेको एउटा राष्ट्रिय पार्टी बनिसकेको अवस्थामा यसलाई अलिकति व्यवस्थित बनाएर अलिकति आफूले महत्त्वाकाङ्क्षी बनेर चाहिँ आफ्नो यो जुन श्रम गरे, मैले श्रम गरेको कारणले गर्दाखेरि संसद बन्न पाउनुपर्छ भन्ने एउटा जुन भाष्य भएको छ, यसलाई चाहिँ तोड्नुपर्छ कि जस्तो हामीलाई पनि लागेको छ। पक्कै पनि एउटा ठुलो बवन्डर हुनबाट हर्क साम्पाङले जोगाउनुहुन्छ, माननीय हर्क साम्पाङज्यूले यसलाई जोगाउनु हुनेछ भन्ने आशा पनि राखेका छौँ। र साथसाथै यो जब सुनसरी क्षेत्र नम्बर 1बाट हर्क साम्पाङ निर्वाचित हुनुभयो, उहाँले त्यस लगत्तै देशको अति नै विकट ठाउँ दार्चुलामा तुइनको साटो झुलुङ्गे पुल बनाउने भनेर घोषणा गर्नुभएको छ। त्यहाँको भौगोलिक अवस्था, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई अझै निहाल्न बाँकी नै छ। पक्कै पनि त्यो सबै कुरालाई चाहिँ एउटा समाधान ल्याएर चाहिँ त्यो ठाउँमा एउटा पुल निर्माण हुन सके पक्कै पनि सबैलाई राम्रो हुने थियो, त्यहाँका जनताहरूलाई राम्रो हुने थियो। र सबैले साथ दिनुहोला माननीयज्यूलाई चाहिँ अहिले तछाड र मछाड, म सांसद बन्छु, म सांसद भइन भने यस्तो गर्छु उस्तो गर्छु भनेर नभनिदिनु होला भन्न चाहन्छौँ।